नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान 14 विजयपुरमा रहेको बुढासुबा मन्दिरमा भविष्यवाणी हेराउनेको संख्या बढ्दो। 21औं शताब्दीमा पनि भविष्यवाणीप्रति सर्वसाधारणको विश्वास उत्तिकै। माया घरमा विद्युतीय अटो टेम्पो, खाद्यान्न तथा लत्ता कपडा वितरण कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा वितरण। बसको ठक्करबाट बालिकाको मृत्यु। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसा स्थित भित्री सडक खण्डमा बसको ठक्करबाट मृत्यु। र नेपाल उद्योग परिसंघ कोशी प्रदेशद्वारा कोशी प्रदेश प्रहरी प्रमुखलाई स्वागत तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। 21औं शताब्दीमा पनि भविष्यवाणीप्रति सर्वसाधारणको विश्वास उत्तिकै छ। कुनै ज्योतिषकोमा गएर चिना हात हेराउनेदेखि मठ मन्दिरमा गएर पुजारीसँग भविष्यको विषयमा जानकारी लिने जस्ता कुराहरूप्रति अहिले पनि सर्वसाधारण विश्वास गर्छन्। यस्तै धरान 14 विजयपुरमा रहेको बुढासुबा मन्दिरमा समेत भविष्यवाणी हेराउनेको संख्या उत्तिकै रहेको पाइएको छ। विनय प्रधानको एक रिपोर्ट। धरान 14 विजयपुरमा रहेको बुढासुबा मन्दिर नेपालमै एकमात्र मन्दिर हो। यहाँ भक्तजनहरू बुढासुबा तथा गौरेनी माताको दर्शनका लागि नेपाल लगायत भारतबाट समेत आउने गर्दछन्। यहाँ अन्य ठाउँमा दुध, फलफूल जस्ता कुराहरू चढाउने गरिए पनि बुढासुबा मन्दिर एकमात्र मन्दिर हो जहाँ रक्सी समेत चढाउने प्रचलन छ। यहाँ दर्शन मात्र गर्नेदेखि लिएर भाकल गर्नेहरू कुखुराको भाले तथा पोथी भोग दिन आउने गर्दछन्। बुढासुबालाई भाले चढाउने र गौरिनी मातालाई पोथी चढाउने प्रचलन भए पनि पोथी नभएको अवस्थामा गौरिनी मातालाई अन्डा समेत चढाउने गरिन्छ। बलि दिइसकेपछि भालेको कलेजोबाट पुजारीले भविष्यवाणी हेर्ने गर्दछन्। परिवारमा सङ्कट आएको छ वा छैन भन्ने कुरा जोखानाबाट हेर्ने गरिएको छ।
सेज त बढ्यो तर योग चाहिँ बनेन। योग नबनेपछि आफूले सोचेको कुराहरूलाई सामान्य गराउँछ, सन्चो गराउँदैन। सन्चो नगराउने, खर्च गराउने, बनाए जस्तो नभइदिने कुरो बुझ्दै हुन्छ नि। खानेकुरालाई अलिक ध्यान दिनु होला है। अहिलेको खानेकुराहरू जे पाए त्यही, जस्तो पाए त्यस्तै खानु र खुवाउनु भएन। अलिक शुद्ध खाने गर्नुपर्ने हुन्छ। जति शुद्ध खायो उति स्वास्थ्यलाई राम्रो भएर आउने हो। अहिले व्यापार व्यवसाय धनमा वस्तुको पढ्ने विद्या नयाँ कार्य जति अगाडि सामान्य केही उपलब्धि भए पनि अहिले पनि सामान्य हल्का केही उपलब्धिहरू, त्यहाँबाट आए पनि खर्चै, आए पनि खर्चै, खर्चै मात्रै, सामान्य उपलब्धिहरू मात्रै, सानो चोटहरू देखाउँदैछ।
यहाँ बलि चढाउनेहरू अधिकांशले जोखाना हेराउने प्रचलन छ। बुढासुबा मन्दिरका मुख्य पुजारी अशोक आले मगरले जोखानाबाट घर परिवारबाट सङ्कट आएको, दुःख बिरामी भएको, दशाग्रह लागेको, दशाग्रह कसरी पन्छाउने, जोखाना हेर्नेले जोखाना देखाउने व्यक्तिलाई भनिदिने र हेरिदिने गरिएको बताउनुभयो।
त्यो जोखानाबाट चाहिँ तपाईँको घर परिवारमा सङ्कट आएको, दुखबिमार भएको, दशकरा लागेको, गर कसरी पन्छाउने होइन, त्यो उहाँले सिकाइ पनि दिनुहुन्छ, भनी पनि दिनुहुन्छ, बुझाइ पनि दिनुहुन्छ। अब खर्च कसरी भइरहेछ, पुरानो रोगले कति दुःख दिइरहेछ, उपचार गर्दाखेरि कस्तो तरिकाले जाने हो, त्यस्तोहरू बताइदिनुहुन्छ। अब हाम्रो भनाइ चाहिँ के हो भने उपचार गर्दाखेरि सर्वप्रथम डक्टरप्रति जाने हो, उहाँबाट भएन भने अनि आफ्नो देवी देवताको के अरे त्यो लाइनबाट जाने हो क्या।
उहाँले आफूहरू धामी झाँक्री नभएको तर बुढासुबा भगवानको प्रत्यक्ष दर्शनबाट जोखाना हेरिदिने गरेको बताउनुभयो। उहाँले भक्तजनमाथि परेको सङ्कटसँगै यसको निवारण सम्बन्धी विधि बताइदिने बताउनुभयो।
हामी पुजारीहरूले चाहिँ त्यो आकारबाट भनिदिने मात्रै हो, उहाँलाई दिएको बलिको कुखुराबाट। अब हामी धामी झाँक्री केही पनि होइनौँ, हाम्रो परिवारहरूलाई कसैलाई त्यो धामी झाँक्री काम्ने ओर्ने त्यस्तो केही पनि आउँदैन। तर अब हामीलाई चाहिँ अब भगवान्को आशीर्वादले त्यो हेर्नको लागि आकारबाट चाहिँ शक्ति दिनुभएको छ, त्यही तरिकाले हामी हेर्छौँ अनि उहाँ भक्तजनहरूलाई बुझाउँछौँ। अनि अब के परेको छ, कस्तो परेको छ, के हुन आँटेको, के गर्नुपर्ने हो होइन। अब कसैको अब बाहिर जाने अड्क्या हुन्छ, त्यो के कारणले अड्क्या, बाधा, बैरी, शत्रु, शिरखडा, त्यस्तो कुराहरू बुझाइदिनुहुन्छ।
जोखानाबाट धेरै सर्वसाधारण विश्वस्त रहने गरेको पाइएको छ। यहाँ दैनिक 200 भन्दा बढी भाले, पोथी वा अन्डा भाकल मार्फत चढाउन आउने गरेका छन्। यसमध्ये 50% अर्थात् आधा भक्तजनले जोखाना देखाउने गरेका छन्। विश्वासकै आधारमा देखाइँदै आएको जोखानाप्रति सर्वसाधारणको विश्वास बढ्दै गएको पुजारीहरू बताउँछन्। विश्वास बढेकै कारण कहिलेकाहीँ जोखाना हेर्न समेत धौधौ पर्ने गरेको पुजारीहरू बताउँछन्। सुनसरीको इटहरी उपमहानगरपालिका 2 स्थितमा रहेको माया घरमा अटो, विद्युतीय अटो टेम्पो तथा खाद्यान्न सामग्री हस्तान्तरण गरिएको छ। जेठ 5 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा मायाघर नेपाल इटहरीका संरक्षक सुभद्रा प्याकुरेलको अध्यक्षता तथा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको प्रमुख आतिथ्यतामा अटो टेम्पो र खाद्यान्नका सामग्रीहरू हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा बजाज सोरुम इटहरीका प्रबन्धक प्रदीप सन्थलिया र व्यवस्थापक जयन्त सन्थलिया, कोशी प्रदेश प्रहरीगढ विराटनगरका प्रहरी उपरीक्षक रुकेश तण्डुकार, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना लगायत सिनियर प्रहरी अधिकृतहरूका साथै मायाघर नेपालका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसा स्थित भित्री सडक खण्डमा बसको ठक्करबाट बालिकाको मृत्यु भएको छ। जेठ 5 गते दिउँसो कानेपोखरीबाट रङ्गेलीतर्फ आउँदै गरेको को 1 ख 2103 नम्बरको यात्रुवाहक बसले रङ्गेली 7 का दिलीप मण्डलको 13 वर्षीय छोरी मीरा मण्डललाई बाटो काट्दै गरेको अवस्थामा ठक्कर दिँदा घाइते भएकी उनको उपचारको क्रममा रङ्गेली अस्पतालमा मृत्यु भएको थियो। ठक्कर दिने बस र बसका चालक कटरी गाउँपालिका 7 का 55 वर्षीय चन्द्रबहादुर मगरलाई इलाका प्रहरी कार्यालय रङ्गेलीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट प्रतिबन्धित औषधि र गाँजासहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय पत्री मोरङबाट खटिएको प्रहरी टोलीले पत्री शनिचरी नगरपालिका 2 का 23 वर्षीय राहुल गुरुङ र 27 वर्षीय समीर राईलाई ट्रामाडोल 290 चक्की, 290 चक्की डाइजीसहित लागौषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले विराटनगर महानगरपालिका 15 स्थितबाट सुनसरीको धरान महानगरपालिका 17 का 38 वर्षीय जीवन राई र धरान 5 का 42 वर्षीय अर्जुन तामाङलाई प्रतिबन्धित औषधि 60 एम्पुलसहित नियन्त्रणमा लिएको हो। यसैगरी प्रहरी चौकी अमरहाट सुनसरीले धरान 13 स्थितबाट धनकुटाको चौबिसे गाउँपालिका 3 का 45 वर्षीय गजेन्द्र कुमार याखालाई 4.5 किलोग्राम गाँजासहित नियन्त्रणमा लिएको हो। नेपाल उद्योग परिसंघ कोशी प्रदेशद्वारा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीलाई कोशी प्रदेशमा स्वागत सम्मान तथा शुभकामना व्यक्त गर्नुका साथै उद्योग परिसंघका पदाधिकारीहरूबीच छलफल तथा अन्तर्क्रिया समेत भएको छ। जेठ 5 गते विराटनगर स्थित परिसंघको कार्यालयमा आयोजित कार्यक्रममा संघका अध्यक्ष पवन सारडा तथा निवर्तमान अध्यक्ष भीम घिमिरे लगायतका पदाधिकारीहरूले प्रदेश प्रहरी प्रमुख कार्कीलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रदेश प्रमुख कार्कीसँग संघका अध्यक्ष सारडा लगायत पदाधिकारीहरूले कोशी प्रदेशको वर्तमान शान्ति सुरक्षा, भन्सार छली, चोरी निकासी लगायत विविध विषयमा छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। उक्त कार्यक्रममा उद्योग परिसंघले कोशी प्रदेश प्रहरीकरण विराटनगरका प्रमुख प्रहरी परीक्षक रुकेश तण्डुकार तथा नेपाल विद्युत प्राधिकरण कोशी प्रदेशका प्रमुख राजीव सिंहलाई समेत स्वागत गर्नुका साथै आगामी कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। झापाको इलाका प्रहरी कार्यालय अनारमनीले मोटरसाइकल र अटो टेम्पो चोरीमा संलग्न 4 जनालाई चोरीको मोटरसाइकल तथा अटो टेम्पोसहित पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बिर्तामोड नगरपालिका 3 घर भई हाल कन्काई नगरपालिका 6 बुद्धचोक बस्ने 28 वर्षीय रञ्जित राजवंशी, 26 वर्षीय प्रदीप राजवंशी, 20 वर्षीय कुमार राजवंशी र बिर्तामोड 7 का 27 वर्षीय जागिर आलम रहेका छन्। झापा जिल्लाको विभिन्न स्थानमा मोटरसाइकल चोरी भएको भन्ने निवेदन प्रहरी कार्यालयमा प्राप्त हुन साथ खोजतलासका क्रममा खटिएको प्रहरी टोलीले चोरीमा संलग्न 4 जनालाई चोरीका 4वटा मोटरसाइकल र एउटा अटो टेम्पोसहित पक्राउ गरेको हो। उनीहरूले बिर्तामोड एरियामा विभिन्न स्थानहरूबाट मे 8 प 2116 एभेन्जर बाइक, प्रदेश 1 01015 प 9242 नम्बरको सुपर स्प्लेन्डर, मे 9 प 3618 नम्बरको पल्सर, प्रदेश 302 009 प 5127 नम्बरको स्ट्राइकर मोटरसाइकल र मे 1 ह 4896 नम्बरको अटो टेम्पो चोरी गरी वास्तविक नम्बर प्लेट परिवर्तन गरेर चलाउँदै आएका थिए। पक्राउ परेका उनीहरूको चोरी सम्बन्धी कसुरमा इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान भइरहेको जनाइएको छ।
समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 14 विजयपुरमा रहेको बुढा सुबाब मन्दिरमा भविष्यवाणी हेराउनेको संख्या बढ्दो। 21औं शताब्दीमा पनि भविष्यवाणीप्रति सर्वसाधारणको विश्वास उत्तिकै। माया घरमा विद्युतीय अटो टेम्पो, खाद्यान्न तथा लत्ता कपडा वितरण कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा वितरण। बसको ठक्करबाट बालिकाको मृत्यु। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसा स्थित भित्री सडक खण्डमा बसको ठक्करबाट मृत्यु। र नेपाल उद्योग परिसंघ कोशी प्रदेशद्वारा कोशी प्रदेश प्रहरी प्रमुखलाई स्वागत तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।